दोटाको 1500, एकटाको 1000 रुपियाँ हजुर। हामी बढी मिलाएर दिन्छु हजुर। खाली सिसी पुरानो कागज हजुर।
एउटा
कन्ना एकटाको 1000 रुपियाँ पर्छ हजुर।
1000, हजारमा दुईटा दिनु, ल्याउने यता।
ए हजारको दुईवटा हुँदैन हजुर। हो, हामीलाई घाटा, हामी झनै भिरबाट खसाल्ने भने के गर्नुभएको तपाईँ? हामी झनै भिरबाट कन्नाको बात गर्नुहुन्छ, यहाँ भिरबाट नै बुझ्यौँ हामी।
ह्यान्डब्याग चाहिँ कति हो? ह्यान्डब्याग चाहिँ
यो ब्यागको कुरा छोडिदिनु, कन्ना बेच्ने हो, यो हाम्रो पर्सनल कुरा छ।
लुङ्गी चाहियो प्लिज।
लुङ्गी चाहियो, यस्तो बात गर्नु तपाईँ। हाम्रो लुङ्गीले हामीलाई चौपट बनाउनु खोज्नु भएको छ तपाईँ, हाम्रो लुङ्गी बेच्ने यस्तो बात गर्नुहुन्छ। कस्तो कस्तो लुङ्गी त तपाईँ घरमा गएर गर्नु, हामीलाई चौपट बनाइदिनुहुन्छ। कस्तो खालको मान्छे, यस्तो हाम्रो कुहुनी बिगारिदिनु भएछ। अबदेखि भन्नु तपाईँ हाम्रो कुहुनी नबिगार्नु हजुर। खाली सिसे पुरानो तन्ना हजुर। ए हजुर, तन्ना चाहियो भने भन्नु है, हामी मिलाएर दिन्छु हजुर। कुरा मात्रै गर्नुहुन्छ, लिमिट बात गर्नुहुन्छ, के भन्नुहुन्छ? ए हजुर, कोही हुनुहुन्छ? खाली सिसे पुरानो कागज तन्ना हजुर पुरानो। हामी पुरानोबाट सुरु गरेको छौँ हजुर, किन नयाँबाट सुरु गरेँ भनेर हामी चलाक मान्छे छु न। व्यापारमा पहिलोचोटि पुरानोबाट सुरु गरेपछि राम्रो हुन्छ। ए हजुर, घरमा को हुनुहुन्छ हजुर?
को हो? म छु यता।
आउन मिल्छ?
ओ भाइ, तिमीलाई लाज लाग्दैन?
लाज लाग्दैन? के भन्नुभएछ तपाईँले? तपाईँ आधा आधा लुगा लगाएर बस्न लाज नलाग्ने, हामी यस्तो लुगा लगाएर हिँड्ने के को लाज?
मैले यो लुगाको कुरा गरेँ होइन के? तिमी म एक्लै भित्र भएको बेलामा आउन मिल्छ भनेर सोध्न लाज लाग्दैन?
के ल हेर्नु, हेलो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामीले सोच्यो तपाईँ बाहिर आउन मिल्छ, उहाँले सोच्नु भएछ हामी भित्र जान मिल्छ। यस्तो नसोच्नु।
हो, यसरी प्रष्ट हुने गरी भन्नु पर्यो नि त।
ठिक छ, कोही बात छैन। बहिन, तपाईँको नाम के छ?
किन चाहियो मेरो नाम? अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम सत्यनारायण यादव छ हजुर।
अनि के लगाएर हिँडेको यस्तो?
के लगाएर हिँडेको? हामी सर्लाहीको मान्छे छौँ, उता मधेसको मान्छे छु हजुर।
अनि तराईको भन्दैमा यस्तो नाङ्गै भुतुङ्गै भएर हिँड्नुहुन्छ? तिमी अहिले कहाँ छौ?
म अहिले एउटा राम्रो मान्छे, एकदम आधी लुगा लगाउने मान्छेको छेउमा छु हजुर।
अनि पहाडमा बसेर तिमीलाई तराईको भेष लगाउन लाज लाग्दैन भनेको?
हामीलाई के लाज? तपाईँ घरमा बस्दाखेरि आधी आधी लुगा लगाएर बस्नुहुन्छ, हँ? तपाईँलाई लाज नलाग्ने, हामीलाई के को लाज? लाज साथ गोली मारिदिनु हजुर।
मैले त यो लुगा टिकटक बनाउन लगाएको नि, तिमीलाई लाज लाग्यो भने आँखा छोप।
ओहो, आँखा छोप्ने? तपाईँहरूले आँखा छोप्नु भएछ यो ड्रेस हेरेर? म त छोपिदिन्छु। ए भाइ, हामी आँखा छोपिदिन्छु, तपाईँले भन्नुभयो ठिक छ, हामी आँखा छोपिदिन्छु, तर तपाईँले यो आधा आधा लुगा लगाएर छाडा छाडा शब्द बोलेर टिकटक डाल्नुहुन्छ न, एउटा मान्छेले हेऱ्यो भने दो बार हेर्छ, दो बार हेरेपछि फेरि चार बार हेर्छ, चार बार हेरेपछि फेरि आठ बार हेर्छ।
हो, त्यही हेरोस् अनि भाइरल भइयोस् भनेर यस्तो कपडा लगाएर टिकटक बनाएको नि।
ए त्यस्तो हो। ओ भाइ, तपाईँको बुबाको नम्बर दिनु।
किन चाहियो मेरो बुवाको नम्बर?
चाहियो, तपाईँको बुबाको नम्बर चाहियो। यो भाइरल भएर के गर्नुहुन्छ तपाईँले?
भाइरल भएर गर्न त के गर्नु नि, अब सबैको सामु चिर परिचित होइन्छ, अनि बाटोमा हिँड्दा पनि ओहो भाइरल संस्कारिका भनेर सबैले चिन्नुहुन्छ।
ओहो, तपाईँको नाम संस्कारिका छ?
हो।
संस्कारिका, देख्नु नाम संस्कारिका हो। तपाईँको बुबाको नभए आमाको नम्बर दिनु।
होइन, किन चाहियो तिमीलाई मेरो बुवा आमाको नम्बर?
अब चाहियो नि हामीलाई। यस्तो आधा आधा नङ्गा लुगा लगाएर हिँड्ने मान्छेको नाम संस्कारिका किन राखिदिनु भयो भनेर फोनमा बात गर्न।
ए, अनि साँच्चै तिम्रो बुढी चाहिँ कता छ?
मेरो बुढी उडाइदियो।
उडाइदियो कसले?
कसले? टिकटकले। भाइ, के माथि माथि चिल गर्नुभएछ?
होइन, तिम्रो बुढी।
उडाएर कहाँ पुर्याइछ भनेर हेरेको देख्दिनँ त।
हामी बहुत सिरियस कुरा गरिरहेछौँ, हामी बुढै उडाएको कुरा गरेको छौँ। हाम्रो बाजा चिलसँगै उडाइदिनु भएको तपाईँले के गर्नुभएछ?
अनि तिम्रो बुढी टिकटकले चाहिँ कसरी उडायो त?
कसरी उडाउनु नि? हामी व्यापारकै सिलसिलामा जहिले पनि बाहर बाहर हुन्छु। हाम्रो बुढी घरमा अकेला बस्छ, तपाईँको जस्तो आधा आधा लुगा लगाएर छाडा छाडा शब्द बोलेर टिकटक डाल्नुहुन्छ। टिकटकमा भन्नुहुन्छ हम तपाईँ शादी गर्ने भए हम अकेला छु भनेर नम्बर चाहिँ डाल्नुभएछ। तब एउटा लफडाले आएर, लफङ्गले आएर ऊ फोन गरेछ, तपाईँ अकेला हो? उसले भनेछ अकेला हो, उसले उडाइदिएछ। होइन
ए होला होला, तर हाम्रोतिर चाहिँ त्यस्तो हुँदैन।
हुँदैन, होइन हुन्छ, तपाईँको हुन्छ, बात गर्नुहुन्छ।
के हुन्छ भन्छ यो भाइ फेरि?
तपाईँको यस्तो गर्नुभयो भने तपाईँको घरबार बिग्रिन्छ, वही हुन्छ भनेको।
अहिलेसम्म टिकटक बनाएर कसको घरबार बिग्रेको छ र देखेका छौ तिमीले?
हामीले धेरै देखेको छु हजुर, तपाईँले देख्नु भएको छ कि छैन भन्नु त? छैन भने चाहिँ बर्बाद मान्छे छ भन्नु हो। ल हेर्नु, सबैले देख्नु भएको छ। हेर्नु, अबदेखि यस्तो छाडा छाडा लुगा लगाएर, छाडा शब्द बोलेर तपाईँ हिँड्नुभयो भने तपाईँको घर पनि बर्बाद, तपाईँको छिमेकी पनि बर्बाद, अनि तपाईँको बुढा हामी जस्तै रोएर बस्छौँ, मेरो बुढी पहिला गएछ हजुर भनेर बात गर्नुहुन्छ। यहाँ सुन्नु, अब यसको लागि तपाईँ यदि साँच्चै अब आफ्नो समाजलाई राम्रो बनाउने हो भने एउटा चाबी दिन्छु तपाईँलाई, एउटा उपाय छ,
के उपाय हो भन्न मिल्छ?
भन्न होइन गर्न मिल्छ। ल लिनु, चाबी हो यो।
होइन, यो के को चाबी हो नि?
यो तपाईँले सोच्नु होला दरवाजामा लगाउने चाबी होइन, यो सभ्यताको चाबी हो। हेर्नु पहिला